आइन्स्टाइन वर्ष। संसारमा केही यस्ता व्यक्ति जन्मिन्छन् जसको असाधारण प्रतिभा र योगदानले विश्व र मानव समाजमा अमिट छाप छोडेको हुन्छ। 14 मार्च सन् 1879मा जर्मनीमा जन्मिएका अल्बर्ट आइन्स्टाइन पनि यस्तै एक व्यक्ति हुन्। उनी अपूर्व प्रतिभा र तीक्ष्ण बुद्धिका धनी व्यक्ति थिए। आइन्स्टाइनले विश्वलाई हेर्ने मानव दृष्टिकोणमा जुन प्रकारको परिवर्तन ल्याए त्यस्तो अरू कुनै पनि वैज्ञानिकले अहिलेसम्म ल्याएका छैनन्। उनले विज्ञानका क्षेत्रमा मात्र होइन, विश्वको राजनीति, धर्म, कला र संस्कृतिका क्षेत्रमा समेत ठूलो परिवर्तन ल्याए। आइन्स्टाइनले 300 भन्दा बढी वैज्ञानिक र लगभग 150 वटा अन्य विषयमा लेखहरू प्रकाशित गरेका थिए। आइन्स्टाइनले कैयौँ दार्शनिक एवं राजनीतिक लेखहरू पनि लेखेका थिए। उनी एक महान भौतिक वैज्ञानिक मात्र नभई एक ठूला चिन्तक, आदर्शवादी, दार्शनिक, परोपकारी, अन्तर्राष्ट्रिय सद्भावनाका पक्षपाती राजनेता पनि थिए। अर्थात् उनी आधुनिक युगका प्रथम बौद्धिक सुपरस्टार थिए। यिनै कारणले गर्दा अमेरिकी साप्ताहिक पत्रिका टाइमले आइन्स्टाइनलाई 20औं शताब्दीको शताब्दी व्यक्ति छानेको थियो। सन् 1905लाई आइन्स्टाइनले चमत्कार देखाएको वर्ष मानिन्छ। त्यस वर्ष उनका 3 शोधपत्र प्रकाशित भए। पदार्थ, स्थान, समय, गति र ब्रह्माण्डबारे वैज्ञानिकहरूमा विद्यमान दृष्टिकोणमा यी शोधपत्रले सधैँका लागि परिवर्तन गरिदिए। पहिलो शोधपत्रले प्रकाश एक प्रकारको तरङ्ग मात्र नभएर क्वान्टा वा फोटोन नाम गरेका कणहरूको प्रवाह पनि हो भन्ने तथ्य प्रमाणित गरेको थियो। दोस्रो शोधपत्रले अणु र परमाणुको अस्तित्वलाई प्रमाणित गरेको थियो भने सबैभन्दा महत्त्वपूर्ण मानिने तेस्रो शोधपत्रले स्थान र समय, स्पेस एन्ड टाइम बीचको सम्बन्धलाई व्याख्या गरेको थियो। आइन्स्टाइनले प्रतिपादन गरेको यो सिद्धान्त सापेक्षताको विशेष सिद्धान्त हो। 26 वर्षका आइन्स्टाइनले त्यस वर्ष प्रकाशित गरेका ती 3 शोधपत्रले विज्ञानको विश्वलाई पुरा हल्लाइदिएका थिए। त्यसैले ती शोधपत्र प्रकाशित भएको 100 वर्षको उपलक्ष्यमा सन् 2005लाई विश्वभर आइन्स्टाइन प्रवाह शताब्दीका रूपमा मनाइयो। सन् 1916मा आइन्स्टाइनद्वारा प्रतिपादित अर्को सिद्धान्त सापेक्षताको सामान्य सिद्धान्त, जनरल थ्योरी अफ रिलेटिभिटी प्रकाशित भयो, जसलाई विज्ञानका क्षेत्रमा अहिलेसम्मकै सबैभन्दा सुन्दर र अनुपम सिद्धान्त मानिन्छ। झन्डै 300 वर्षसम्म वैज्ञानिकहरूले ब्रह्माण्डलाई स्थिर प्रकृतिको मान्दै आएका थिए, तर सापेक्षताको सामान्य सिद्धान्तले ब्रह्माण्डलाई अस्थिर र सधैँ परिवर्तन भइरहने प्रकृतिको भएको घोषणा गरेको थियो, जुन पछि सही प्रमाणित भएको थियो। अत सापेक्षताको विशेष सिद्धान्त जस्तै तर्क र चिन्तनमा आधारित सापेक्षताको सामान्य सिद्धान्तले ब्रह्माण्डको उत्पत्ति र भविष्यबारेको हाम्रो सोचाइ र बुझाइलाई पुरै परिवर्तन गरिदिएको छ। आइन्स्टाइनको सापेक्षताको सामान्य सिद्धान्तको सरलता र सुन्दरताबाट एकातिर विश्वका धेरै वैज्ञानिक र दार्शनिकहरू प्रभावित भएका थिए र उनीहरूले आइन्स्टाइनको सिद्धान्तलाई सहजै स्वीकार गरेका थिए भने अर्कोतिर आइन्स्टाइनको यस सिद्धान्तबाट विश्वस्त हुन नसकेको वैज्ञानिक दार्शनिकहरूको सङ्ख्या पनि निकै ठूलो थियो। उनीहरूको यो सिद्धान्तप्रतिको अविश्वास सन् 1930को दशकसम्म रहिरह्यो। यसरी आइन्स्टाइनको सापेक्षताको सामान्य सिद्धान्त वैज्ञानिक समुदायमा धेरै समयसम्म विवादित रह्यो। आइन्स्टाइनको सापेक्षताको सिद्धान्त त्यस बखत कति विवादित थियो भन्ने तथ्य उनलाई सन् 1921मा नोबेल पुरस्कार प्रदान गरिँदा प्रष्ट भयो। उनलाई अति महत्त्वपूर्ण मानिने सापेक्षताको सिद्धान्त प्रतिपादन गरे बापत नभएर त्योभन्दा कम महत्त्वको मानिने उनको अर्को खोज फोटो इलेक्ट्रिक इफेक्टका लागि सो पुरस्कार प्रदान गरियो। नोबेल पुरस्कार प्रदान गर्दा प्रस्तुत गरेको उद्धरणमा सापेक्षताको सिद्धान्तबारे एक शब्द पनि कतै उल्लेख गरिएको थिएन। अहिले आएर सम्पूर्ण वैज्ञानिक जगतले आइन्स्टाइनको सापेक्षताको सिद्धान्तलाई स्वीकार गरिसकेको छ र असङ्ख्य प्रयोग र उपयोगपछि यो सिद्धान्त सही प्रमाणित भइसकेको छ। यस सिद्धान्तले गरेका भविष्यवाणीहरू आधुनिक प्रयोगहरूबाट पनि सही सिद्ध भइसकेका छन्। आइन्स्टाइनले पदार्थ र ऊर्जा एउटै वस्तुका दुई पाटा मात्र हुन् भन्ने देखाए। पदार्थ र ऊर्जा बीचको सम्बन्धलाई विश्वविख्यात समीकरण E equals to mc square वर्णन गरेको छ। आणविक बमको निर्माण यही पदार्थ र ऊर्जा बीचको समीकरणमा आधारित छ। त्यसैले आणविक बमको निर्माण हुनु र त्यसबाट सिर्जित विश्व शान्तिको खतराका लागि आइन्स्टाइनलाई प्रमुख दोषी मान्ने मानिसहरू धेरै छन्। उनले आणविक बम निर्माण गर्न आवश्यक पदार्थ र ऊर्जा बीचको सम्बन्धको समीकरण मात्र पत्ता लगाएर आणविक बमको निर्माणमा अप्रत्यक्ष योगदान मात्र पुर्याएनन्। दोस्रो विश्वयुद्धताका अमेरिकी राष्ट्रपति रुजभेल्टलाई पत्र लेखेर जर्मनीले त्यस्तो बम निर्माण गर्नु अघि नै अमेरिकालाई पहिलो आणविक बम निर्माण गर्न आह्वान गरेका थिए। फलस्वरूप मानहटन परियोजनाको थालनी भयो, जस अन्तर्गत जापानको हिरोसिमा र नागासाकी सहरमा विस्फोटन गराइएका लिटल म्यान र फ्याट बोय नाम दिएका आणविक बमको निर्माण गरियो। उक्त विस्फोटन मार्फत गरिएको आणविक शक्तिको प्रदर्शनबाट विश्व राजनीति सधैँका लागि बदलियो।
मानहटन परियोजनामा आइन्स्टाइनको कुनै प्रत्यक्ष संलग्नता थिएन, तर आणविक बमको विस्फोटनले पुर्याएको अकल्पनीय क्षतिबाट उनी निकै मर्माहत भए। रुजभेल्टलाई आणविक बम निर्माण गर्न उक्त पत्र लेख्नु आफ्नो जीवनको सबैभन्दा ठूलो भूल थियो भन्ने आइन्स्टाइनले जीवनपर्यन्त महसुस गरिरहे। भविष्यमा आणविक बमको प्रयोग नियन्त्रण गर्न अमेरिका लगायतका दोस्रो विश्वयुद्धका विजयी मुलुकलाई एक विश्व सरकार गठन गर्न आइन्स्टाइनले सुझाव दिएका थिए। सन् 1955 को अप्रिल महिनामा देहान्त हुनु एक हप्ता अघि विश्वका सबै राष्ट्रबाट आणविक हतियार त्याग गर्न आग्रह गरिने ज्ञापन पत्रमा सबैभन्दा पहिले उनले आफ्नो नाम उल्लेख गर्न सहमति दिएका थिए। उनको जीवनको अन्तिम कार्यमध्ये उक्त सहमति प्रदान गर्नु सबैभन्दा महत्त्वपूर्ण थियो। यहुदी मूलका आइन्स्टाइनलाई सन् 1952मा यहुदीहरूले नवनिर्मित इजरायल राज्यको प्रथम राष्ट्रपति बन्न आग्रह गरेका थिए, तर उनले यसलाई अस्वीकार गर्दै भनेका थिए, राजनीति एक क्षणका लागि हो, तर एक समीकरण अनन्तकालका लागि हुन्छ। यथार्थमा सापेक्षता सम्बन्धी आइन्स्टाइनका समीकरणहरू अनन्तकालसम्म जीवित रहिरहनेछन्। हिमालयन टाइम्स, डिसेम्बर 21, 2005।